हेलो गुड मर्निङ, नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। के कस्तो हुन्छ मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। दाजु कहाँ जानुभएछ भनेको त दाजु र म चाहिँ जानु आँट्यो कि। हामी बसेको गाउँ चाहिँ यस्तो छ है साथीहरू। मौसमको कुरा गर्नुपर्ने हुँदा बिहान अहिले 8:30 हुन आँट्यो। 8:30सम्म चाहिँ पुरा कुहिरोले ढाकेर घाम आउनै दिएको छैन। मेरो छाप्रो त नदेखिनु पनि रहेछ। म चाहिँ परतिर भन्ज्याङतिर जाँदैछु। जाँदा जाँदै एउटा भिडियो गरिहाल्नु पर्यो भनेर गरेको त यस्तो छ। लाग्यो है हामी चाहिँ सरर भन्ज्याङ तलतिर कुहिरो भए पनि यतातिर चाहिँ घाम लाग्न थालेको छ। तलतिर चाहिँ पुरै भैँसी बजार चाहिँ कुहिरोले ढाकेर मधेसमा के छ यति साह्रो हुस्सु लाग्छ होला र, त्यति धेरै यो काठमाडौँको ठाउँमा हुस्सु लाग्छ। पुरा बागमती किनार चाहिँ हुस्सु नै हुस्सु मात्रै छ। जाडोमा सरर गइँदैछ हामी चाहिँ। के गर्ने बेला भएको छ अरे दाजु? आज डाँडा गाउँ समाजको मिटिङ, खोटाङ समाज। कुहिरो त नि हेर्नु त दाजु, हामी बसेकोमा त कुहिरो कतिको लागेको छ। हामी बसेकोमा कुहिरो हेर्नु न, हामी बसेकोमा कति लागेको। हात्ती भन्ज्याङ आइमानेको आइपुगेको प्रमाण त लानु पर्यो त। समोसाको लागि तयारी हुँदैछ, मसला किमा। यता चाहिँ अचार। सन्चै छौँ नि, आउनु न है कोही कोही बेला त परतिर पनि।
छैन, आउनु जानु आँट्यो।
हजुर होइन, बस्दै बस्दै दोकान बन्द गर्नु अनि सुई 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 आउनु न, म भाले काटेर तपाईँहरूलाई राखिदिन्छु।
हामी 22-23तिर आउँछौँ होला है।
आजको खाना हाम्रो
दादालाई देखाइदिनुहोस् त भनेर, दादा हाम्रो चाउमिन।
अलि यता
Okay.
अकबरे खोर्सानी, अकबरे खोर्सानी
पर्दैन, परै जानु पर्दैन क्या छोरी।
Hey,
ज्याला आउँछ नि छोरी, यहाँ बसेर
Tommy.
दादालाई खाएर देखाइदिनुहोस् नि।
कम्मै खाएर देखाइदिनु दादालाई।
Dada. Tommy.
लु भयो भयो। भन्ज्याङ पुगी घर आई खाना खाई अनि अहिले चाहिँ कता जाँदैछौँ भने छोरा हामी ठुलो मामुको घर भन्नाले मेरो दिदीको घर जाँदैछौँ। मेरो छोराछोरीले चाहिँ खासमा चाहिँ डेमा भन्नुपर्ने हो, सानोमा ठुलो मामु भनेको अनि ठुलो मामु नै भन्छ। ठुलो मामुको घर नगई नसक्ने भएर छोरी चाहिँ अघि गइसकिसक्यो ठुलो मामुको घर। अहिले चाहिँ छोरा म अनि पर भाउजू र भदैनी आउँदै हुनुहुन्छ, चारजना भएर जाँदैछौँ।
ट्याक्क लगाएर यस्तो भइरहेको छ मौसम चाहिँ आजको, घाम झलमल लागिरहेको अवस्था छ। बिरकतिर बसिरहेको छ साहुनी चाहिँ। हामी चाहिँ आलु छान्दैछौँ भाउजू र म, आलु छानेर तरकारी लगौँ भनेर।
लट्ठी लगाइहाल्नु त फुपू त्यहाँ।
रायन चाहिँ हामीलाई यहाँ खाजाको व्यवस्था गर्दैछ। धेरै तातो रहेछ नानी। कान्छा साउ के छ खबर? गुड छ? मामा खोइ, मामा कता गयो? अजय मामा खोइ, अजय मामा कता गयो? छोरी र भदैनीले चाहिँ फुपूलाई फेरि सुँगुर सघाएर के सुँगुर हेर्नु हैरान छ त्यहाँ। पानी भर्न आयो भने चाहिँ जहिले रित्तो गिलेन छोराछोरीको यी यस्तो हुन्छ। पानी भर्नु आएपछि हात्ती बन्ता छिर्नै हुँदैन। भाउजू चाहिँ ऊ पर सिस्नु खोज्दै हुनुहुन्छ।
भिडियो बनाउनु भएको
हो, सिस्नु खानु साह्रो हरहर्ती भयो अरे भाउजूलाई चाहिँ, त्यही भएर सिस्नु खोज्दै हुनुहुन्छ।
यस्तो पनि होइन कि झागुम छ पनि होइन, यस्तो लट्ठी छ
पहिलो हाँसो पहिलो छोरा लड्छ है फेरि, सानो त्यस्तो पाराले नखेल न, लडिन्छ। लड्यो भने चाहिँ आऊ निस्मा, हामी जाउँ। निस्माले यहाँ
अब मेरो यहाँ अहिले जर्सी देखिसकेको
सजिलो चाहिँ मेरै रहेछ,
हजुर हो नि फुपू,
सजिलो चाहिँ मेरै रहेछ, दुईवटा खाएको सकिजान्छ।
दुईटा लायो रक्सी पनि हालेर क्यामेरामा केही पनि हुँदैन, रक्सी हालेर कुनै खाने मान्छेहरू छ हाम्रो। चल्दिनु दाजु भोलि पनि जाउँ अरे, म त नजाने मेरो भोलि बेलुकासम्म दुइटा बनाइदिइसक्नु पर्ने अरे। पेरुङलाई फोन आएको आएकै छ अरे।
हुने अफिस झन्डै चिप्लेर लडे है फेरि।
अँ त्यो अर्को दिदीले, त्यो अस्तिको दिदीले फुपू
खिचिसक्यो।
छिटो बनाए, म त उठाइन हतार हतार, अब म त हतार हतार बनाइदिनु पर्छ।
सायबुङ राईले चाहिँ राम्रो राम्रो झोलाहरू बुन्छ है। झोला, टोपी, मच्चा के के चाहिन्छ यसो सम्पर्क गर्नु होला। म एक दिन उसको बुन्दै गरेको भिडियो र बनाएको भिडियो नै बनाएर लाग्छु युट्युबमा। साह्रो लजाएर उसले लगाएन, लगाउन भनेको लगाउँदै लगाउँदैन, मै लगाइदिनु पर्यो एक दिन चाहिँ भन्ने सोच गर्दैछु यहाँ म।
मार्केटिङ गर्नु
मार्केटिङ नगरिदिई भएन, मार्केटिङ बढाइदियो होइन नि, त्यति हो नि सहयोग हो नि त होइन।
त्यही हो नि ठुलो कुरो त। मेरो यहाँ
पानी भएर तल हिँडिसकिसक्यो हामीलाई चाहिँ छोडेर। दुईजना चाहिँ छोडेर जानु हुँदैछ। अनि एउटा नक्कली चाहिँ नखेली नसकेर